यसकारण यदि तपाईहरूले यो लेभलबाट यदि तपाईँले क्वेसन सोल्भ गर्न सक्नुभयो भने बुझ्नुहोस्, तपाईँलाई फिगर सेरिज तपाईँलाई आउँछन् भने हजुरले बुझ्दा हुन्छन्। ल ओके, हेर्नुहोस्, आजको फर्स्ट क्वेसन यो हो र हजुरहरूलाई के गर्नुपर्छ, केही समयमा मतलब 10 सेकेन्ड 20 सेकेन्डमा यसको के गर्नुपर्ने हुन्छन्, हजुरहरूलाई कमेन्ट्स गर्नुपर्ने हुन्छन्। ल अब हजुरहरूले सोच्नुहोस्, ल भन्नुहोस्।
रुकिए, क्या आपका मोबाइल स्लो या हैंग हो रहा है? अगर आप अपने स्लो मोबाइल को नया जैसा बनाना
ल भन्नुहोस्, अब मलाई भन्नुहोस्, हजुरले आफै मूल्याङ्कन गर्नुहोला कति सेकेन्ड पछाडि हजुरले यसको आन्सर भन्न सक्नुहुन्छन्। ल ओके, भन्नुहोस्, भन्नुहोस् त यसको ठिक आन्सर कुन हुन्छन्? हजुरहरूले कमेन्ट्स गर्नुहोस् अथवा हजुरले लजिक पनि तपाईँले कमेन्ट्स गर्न सक्नुहुन्छन्। हेर्नुहोस् लजिक, राउत निराजजी ई 30 सेकेन्ड। ल भन्नुहोस् त, हजुरहरूले कमेन्ट्स गर्नुहोस् यसको ठिक आन्सर कुन हुन्छन्? ई गुड, यसको ठिक आन्सर ई हुन्छन्, गुड। ल कसरी थाहा पाउनुभयो? लजिक, लजिक भन्नुहोस् त, अब लजिक भन्नुहोस्, लजिक भन्नुहोस्, सबैजनाले विचार गर्नुहोला। हेर्नुहोस्, मिरर इमेज छ, गुड, यो मिरर इमेज हो, हजुर ध्यान दिनुहोला। मिरर यता राखिदिनुहोस् त, मिरर यता राखिदिनुहोस्, मिरर यता राखिदिनुहोस्, यता मिरर राख्नुहोस् त, यो बिचमा मिरर राख्नुहोस् त, यो बिचमा मिरर राख्नुहोस् त। ल ध्यान दिनुहोस्, यो एक नम्बरको यो मिरर इमेज, यो एक नम्बर हेर्नुहोस्, यो यसको मिरर इमेज, यो यसको मिरर इमेज यो हो। यो दुई नम्बरको यो मिरर इमेज यो छ, यो दुई नम्बर। यो तीन नम्बरको मिरर इमेज यो तीन नम्बर हो।
यो थाहा पाउनै पर्छ।
अब हेर्नुहोस्, यो चार नम्बरको मिरर इमेज यो चार नम्बर छन्, हैन? त अब मलाई चाहियो यसको मिरर इमेज चाहियो, यता यो पाँच नम्बरमा यसको मिरर इमेज चाहियो, यसको मिरर इमेज कुन हुन्छन् भन्नुहोस्? हजुरले विचार गर्नुहोला। यो मिररको नजिकमा, यो चाहिँ नजिकमा छ, माथि भाग ओपेन छ, यो चाहिँ यसको मिरर इमेज यो हुन्छन्, हैन? यसकारण यसको ठिक आन्सर कुन हुन्छन्? यी हुन्छन्। हजुरहरूले ध्यान दिनुहोला। नेक्स्ट, ल भन्नुहोस्। ल अब सोच्नुहोस् त, हजुरहरूले यस्तो टाइपको क्वेसन कति सेकेन्डभित्र सोच्न सक्नुहुन्छन्? हजुरहरूले आफै मूल्याङ्कन गर्नुहोला। हेर्नुहोस् अब कति सेकेन्डभित्र हजुरले सोच्नुहोस्। ल भन्नुहोस्, कति सेकेन्डभित्र हजुरले सोच्न सक्नुहुन्छन्? सबैजनाले कमेन्ट्स गर्नुहोस् त, यसको ठिक आन्सर कुन हुन्छन्?
कुन हुन्छ?
ए गुड, ए गुड, देखियो यसको ठिक आन्सर कुन हुन्छन्? ए गुड, जितेन्द्र मुखियाजी ए, अन्जेलजी ए, ए आस्तिक चौधरीजी ए गुड। हेर्नुहोस्, हजुरहरूले एकदमै ध्यान दिनुहोला, हजुरहरूले एकदमै विचार गर्नुहोला। ल ओके, हेर्नुहोस्, यो लामो लाइन, यो लामो लाइनलाई हेर्नुहोस् त, घडीको हैन, यसरी बुझ्नु होला, घडीको यो मिनेट सुई हो, यो सानो भनेको घन्टा सुई हो। यो यताबाट यता रोटेट छ।
हेर्नुहोस्, यता रोटेट छ भनेको 90 डिग्री रोटेट छन्, 90 डिग्री रोटेट छन् क्लकवाइज। यताबाट यता छ, अब यताबाट तल आउनु पर्यो, अनि तलबाट यता, फेरि यताबाट यो माथि। हेर्नुहोस्,
एकदम सही हो।
लामो सुई 90 डिग्री रोटेट छ, मिनेट सुई 90 डिग्री रोटेट छ।
यस्ता भरिको त यस्ता।
गुड। हेर्नुहोस्, हजुरहरूले के गर्नुहोला, यस्तो टाइपको क्वेसनमा यदि तपाईँलाई यसरी चाहिँ ओपेन राखिदियो भने सबभन्दा सजिलो उपाय के हुन्छन्? यस्तो टाइपको क्वेसनमा तपाईँ के गर्नुहोस् कि सबभन्दा सजिलो यो सबैमा चाहिँ स्क्वायर बनाइदिनुहोस्, एकदमै सजिलो हुन्छन्। यो स्क्वायर बनाइदिनुहोस्, यो सबभन्दा सजिलो उपाय हो। यसरी हामी स्क्वायर बनाइदिनुहोस्, यसरी स्क्वायर बनाइदिनुहोस्, यो यसरी स्क्वायर बनाइदिनुहोस्। स्क्वायर बनाएर किन सजिलो हुन्छन् हजुरहरूले ध्यान दिनुहोला। यसलाई हामी के भन्छौँ, यताबाट यो मिड पोइन्टबाट यो मिड पोइन्ट जानु भनेको 90 डिग्री, यो मिड पोइन्टबाट यो मिड पोइन्टमा आउनु भनेको 90 डिग्री। यसकारण स्क्वायरमा राख्दा यो सजिलो हुन्छन्। अब यो मिड पोइन्टबाट यो मिड पोइन्ट भनेको 90 डिग्री, यो मिड पोइन्टबाट यो मिड पोइन्ट भनेको 90 डिग्री। यसरी हजुरले सोच्नुहोला। भनेको तल्ल हुनुपर्छन्, लामो लाइन तल्ल हुनुपर्छन्। यसको अर्थ यो कट, यो कट। अब our hand, our hand अब हेर्नुहोस्, अब आवर ह्यान्डको कुरा गर्नुहोस् त। अब our hand, अब आवर ह्यान्डको विचार गर्नुहोस्। अब our hand, our ह्यान्डलाई हेर्नुहोस्, यो कर्नरबाट यो सिधा 45 यता हेर्नुहोस्, एन्टी क्लकवाइज 45 डिग्री, यताबाट यता गएको छन् 45 डिग्री, फेरि यताबाट यता जानुपर्छन् 45 डिग्री भनेको यो कुनामा हुनुपर्छन्, 45 डिग्री यो कुनामा एमा छ। That is your answer. यसरी हजुरहरूलाई सोच्नुपर्छ। यसमा 45 डिग्री यता हुन्छन्, 45 डिग्री। नेक्स्ट, ल भन्नुहोस् यसको ठिक आन्सर कुन हुन्छन्? हजुरहरूले कमेन्ट्स गर्नुहोस् त। ल अब सोच्नुहोस्, कति सेकेन्डमा हजुरहरूले सोच्न सक्नुहुन्छन्? हजुरहरूले एकपटक ट्राई गर्नुहोस्, यसको ठिक आन्सर कुन हुन्छन्? हजुरले कमेन्ट्स गर्नुहोस्, भन्नुहोस् जुल्ली शाहजी, भन्नुहोस् यसको ठिक आन्सर कुन हुन्छन्? हजुरहरूले कमेन्ट्स गर्नुहोस्। लजिक पनि हजुरहरूले लजिक ई ए भन्नुहोस्, लजिक। आयुष चौधरीजी ई। ल हेर्नुहोस् यसको लजिक, सबैजनाले ध्यान दिनु होला, यसको लजिक हेर्नुहोस्। यताबाट पहिला यता यसरी जानुहोस् त। ल हेर्नुहोस्, हजुरले विचार गर्नुहोला, पहिला यो कलर चेन्ज छ, सेतो कालो भएको छ, तल सेतो एउटा एड छन्, एउटा एड भएको छन्, तल बटममा एड छन्, एउटा थपेको छन्। अब हेर्नुहोस्, पहिला कलर चेन्ज छ, हेर्नुहोस् त, विचार गर्नुहोस् त, कलर चेन्ज छ, यो कालो यो सेतो, यो सेतो यो कालो, कलर चेन्ज छन्। त्यसपछि बटममा एउटा सेतो डट थपेको छ, त्यही हो एउटा सेतो डट थपेको। अब थप्ने स्थान छैन, अब थप्ने स्थान छैन भने अब कलर चेन्ज गरेको छ। हेर्नुहोस् यो कलर चेन्ज छ, कलर चेन्ज छ, कलर चेन्ज छ, कलर चेन्ज गरेको छ। अब टपबाट रिमुभ गरेको छ, अब माथिबाट रिमुभ गरेको छ। हेर्नुहोस् यो रिमुभ गरेको छ। त्यसपछि कलर चेन्ज, त्यसपछि कलर चेन्ज हो। हेर्नुहोस् यो ब्ल्याक, यो व्हाइट ब्ल्याक, यो ब्ल्याक व्हाइट, कलर चेन्ज। फेरि माथिबाट रिमुभ गर्नुपर्छ, अब यो रिमुभ गर्नुपर्छ, यसलाई रिमुभ गरिदिनुहोस्।
अनि जुन बाँकी बचेको छ यसलाई के गरिदिनुस्? कलर चेन्ज गरिदिनुस्। बाँकी बचेकोलाई कलर चेन्ज। गुड माधव मण्डलजी, गुड। बाँकी भनेको यो तल तल कालो हुनुपर्छ, तल कालो बी छ। That is answer. आशाजी, यसरी हजुरहरूलाई के गर्नुपर्छन्? सोच्नुपर्छन्। र यसरी यदि तपाईँले सोच्न सक्नुभयो भने बुझ्नुहोस् तपाईँको इन्टेलिजेन्स लेभल हाई छ। ल ओके, नेक्स्ट अर्को हेर्नुहोस्। ल भन्नुहोस्, ल हजुरहरूले विचार गर्नुहोस्, हजुरहरूले विचार गर्नुहोस्, यस्ता टाइपको क्वेसन तपाईँले कति सेकेन्डभित्र सोच्न सक्नुहुन्छ? हजुरहरूले ट्राई गर्नुहोला, मूल्याङ्कन गर्नुहोस् आफैलाई, हैन? ल ध्यान दिनुहोस्। सूर्या धमलाजी भन्नुहोस्, यसमा के गरेको छ? हजुरहरूले कमेन्ट्स गर्नुहोस्, भन्नुहोस्। देखियो सबैजना, कसैको माइन्डले भनेन, क्याच गरेन कसैको माइन्डले? भन्नुहोस् यसको ठिक आन्सर कुन हुन्छन्? बी एड गरेको छन्, गुड। फुल कुमारी श्रेष्ठजी एड गरेको छन्, गुड। एड गरेको छन्, गुड। एड गरेको छन्। ल अब हेर्नुहोस्, सबैजनाले ध्यान दिनुहोस् त, यताबाट यता हजुरले ध्यान दिनुहोस्, होरिजेन्टलमा पनि एड गरेको छ, भर्टिकलमा पनि एड गरेको छ। हेर्नुहोस् कसरी एड गरेको छन्। यो कालो छ, सेतो एड गरेको छ, देखियो? माथि सेतो छ, कालो एड गरेको छ। हेर्नुहोस् यो ब्ल्याक एड गरेको छ। होरिजेन्टलमा पनि एड गरेको छ, भर्टिकलमा पनि एड गरेको छ। अब यताबाट यता आउनुहोस्, होरिजेन्टलमा पनि एड गरिदिनुहोस्, भर्टिकलमा पनि एड गरिदिनुहोस्। यो सेतो छ, कालो एड गरेको छ। हेर्नुहोस् माथि कालो छ, सेतो एड गरेको छ। होरिजेन्टल र भर्टिकलमा एउटा एउटा एड गरेको छन्, कलर फरक फरक कलर एड गरेको छ। हेर्नुहोस् अब यताबाट यता हेर्नुहोस् त, यो कालो छ, सेतो एड गरेको छ, यो कालो छ, सेतो एड गरेको छ। त्यसपछि हेर्नुहोस् यो सेतो छ, यो कालो एड गरेको हो, फरक कलर एड गरेको छ होरिजेन्टलमा भर्टिकलमा। त अब मलाई भन्नुहोस् यता कुन हुनु पर्यो? सेतो हुनु पर्छन्, यता सेतो हुनु पर्छन् माथि, यता चाहिँ कुन हुनु पर्छन्? कालो हुनु पर्छन्, यता कालो हुनु पर्छन्, यो कालो हुनु पर्छन्। भन्नुहोस् कुनमा छन्? यता हेर्नुहोस्, राइट साइडमा कालो हुनु पर्छन्, यता कालो छ, यता सेतो, देखियो कालो छन्, यता सेतो छन्। त्यसपछि विचार गर्नुहोस् यो बाँकी सबै जस्ताको त्यस्तै हुनु पर्छन्। कालो सेतो कालो सेतो कालो सेतो कालो सेतो, गुड। भने यसको ठिक आन्सर कुन हुन्छन्? बी हुन्छन्। हजुरले ध्यान दिनुहोला, यसको ठिक आन्सर बी हुन्छन्। नेक्स्ट, ल अब हजुरहरूले सोच्नुहोस्, ल भन्नुहोस् वाटको स्थानमा कुन हुन्छन्? यस्तो टाइपको क्वेसन तपाईँले कति फास्ट सोच्न सक्नुहुन्छन्? हजुरहरूले कमेन्ट्स गर्नुहोस्, भन्नुहोस्। 13 सेकेन्ड भयो हाम्रो, भन्नुहोस् त। देखियो डी, हजुरहरूले कमेन्ट्स गर्नुहोस्। D good, D good. ल हेर्नुहोस्, यसलाई हामी कसरी गर्न सक्छौँ? अल्टरनेटमा हेर्नुहोस् त, अल्टरनेटमा हेर्नुहोस्, अल्टरनेटमा हेर्नुहोस् त, अल्टरनेटमा हेर्नुहोस्, यो अल्टरनेटमा हेर्नुहोस् त, सेतो यता सेतो यता सेतो, हेर्नुहोस् त अल्टरनेटमा भन्नुहोस्, अल्टरनेटमा देखियो? अल्टरनेटमा देखियो? अल्टरनेटमा हेर्नुहोस्, यो यता ध्यान दिनुहोस् त, यो सेतो यताबाट यता रोटेट छ, यो यताबाट यता रोटेट छ, देखियो? तिनै भर्टेक्समा रोटेट छन्, तिनै भर्टेक्समा। त अब हेर्नुहोस्, यो कालो यताबाट माथि रोटेट हुनुपर्छ, माथि कालो हुनुपर्छ, ध्यान दिनुहोला, कालो माथि हुनुपर्छन्, यता कालो हुनुपर्छन्, यो कालो डट। त्यसपछि यताभन्दा यता आएन, यताभन्दा अब यता आउनुपर्छन्, यता आएको छ हेर्नुहोस्। फेरि यताभन्दा यता जानुपर्छन्, यता गएको छैन। तिनै भर्टेक्समा क्रमशः यो कालो डट पनि तिनै भर्टेक्समा, सेतो डट पनि तिनै भर्टेक्समा, हैन? यसरी हजुरहरूले ध्यान दिनु होला। नेक्स्ट, ल भन्नुहोस्, ल अब सोच्नुहोस्, हजुरहरूले कति फास्ट गर्न सक्नुहुन्छ हजुरहरूले आफै विचार गर्नुहोला। ठिक आन्सर कुन हुन्छन्? हेर्नुहोस्, म तपाईँलाई हिन्ट दिन्छु। यदि यस्तो टाइपको क्वेसन, रोटेसनवाला क्वेसन छ भने हजुरले के गर्नुहोला, स्क्वायर बनाइदिनु होला, स्क्वायर बनाइदिनु होला, सबभन्दा सजिलो हुन्छन्। स्क्वायर बनाएर सबभन्दा सजिलो हुन्छन्। यसलाई के गरिदिनु होला, स्क्वायर बनाइदिनु होला, स्क्वायर बनाइदिनु होला। स्क्वायर बनाएर तपाईँ सोच्नुहोस्, यो अरूभन्दा तपाईँ फास्ट सोच्न सक्नुहुन्छन्, अरूभन्दा फास्ट सोच्न सक्नुहुन्छन्। स्क्वायर बनाएर सोच्नु होला, स्क्वायर बनाएर, स्क्वायर बनाएर, स्क्वायर बनाएर सोच्नुहोस् त। किन स्क्वायर बनाएर सोच्ने? स्क्वायरमा कति डिग्री रोटेट छन् यो पत्ता लगाउन सजिलो हुन्छन्, सजिलो हुन्छन्। हेर्नुहोस् किन सजिलो हुन्छन्, हजुरहरूले ध्यान दिनुहोला। यो मिड पोइन्टबाट मिड पोइन्टबाट मिड पोइन्ट जुन रोटेसन हुन्छन् त्यो 90 डिग्री रोटेसन हुन्छन्। भर्टेक्सबाट भर्टेक्स जुन रोटेसन हुन्छन्, यो भर्टेक्सबाट जुन भर्टेक्स रोटेसन हुन्छन् त्यो 90 डिग्री हुन्छन्। पत्ता लगाउन सजिलो हुन्छन्। स्क्वायर बिचमा स्क्वायर यसरी तान्नुभयो भने। अनि मिड पोइन्टबाट जुन भर्टेक्समा जुन रोटेसन हुन्छन् त्यो 45 डिग्री हुन्छन्। ल अब हेर्नुहोस्, अब हजुरले विचार गर्नुहोस्, यो मिड पोइन्टबाट यो कर्नरमा 45 डिग्री, मिड पोइन्टबाट यो कर्नरमा 45 डिग्री रोटेट छ, प्लस 45 डिग्री रोटेट छ, 45 डिग्री रोटेट छन्। तर अर्को कुरा पनि ख्याल गर्नुहोस्, यो स्ट्रेट लाइन कर्भ भएको छ, कर्भ भएको छ। यो कालो चाहिँ बिचमा आएको छन्, कालो डट बिचमा आएको छन्, कालो डट यो बिचमा आएको छ। फेरि 45 डिग्री रोटेट हुँदा अब यो लाइन चाहिँ के हुन्छन्, तल आउँछन्। यो लाइन अब तल आउनु पर्छ, यो लाइन तल र सिधा हुनुपर्छन्, लाइन तल आउनु पर्छन्, सिधा हुनुपर्छन्। यो कालो डट मिडबाट अब छेउमा आउनु पर्छन्, यो ए हुन्छन्। यताबाट फेरि 45 डिग्री रोटेट हुँदा यता आएन, फेरि अब छेउबाट बिचमा गएन, फेरि अब यताबाट 45 डिग्री जाँदा कि अब यता आएन, फेरि चाहिँ त्यो कालो चाहिँ छेउमा गएन। यसरी पनि तपाईले सोच्न सक्नुहुन्छन्, यसरी पनि सोच्न सक्नुहुन्छन्। नेक्स्ट, ल भन्नुहोस्, ल अब सोच्नुहोस् त हजुरले कति यसको ठिक आन्सर कुन हुन्छन्? ल हजुरले कमेन्ट्स गर्नुहोस्। कृष्णा देवकोटाजी, सबैजनाले कमेन्ट्स गर्नुहोला, भन्नुहोस् यसको ठिक आन्सर कुन हुन्छन्? मतलब यो तीनवटा फिगर पछाडि यता कुन फिगर हुन्छन्? हैन? भन्नुहोस्, लजिक भन्नुहोस्, लजिक भन्नुहोस्, भन्नुहोस् त लजिक। लजिक आएन? ल ध्यान दिनुहोस्। ई गुड। ल यसमा सबैजना ध्यान दिनुहोला। गुड। यसमा चारवटा डट छ, यसमा चारवटा डट छन्, पाँचवटा सर्कल छन्। हेर्नुहोस्, एउटा खाली सर्कल छ, यसमा डट छैन, यसमा खाली सर्कल हो, एउटा खाली सर्कल हो। यसमा तीनवटा, यसमा चारवटा डट छ, यसमा चारवटा डट, यसमा तीनवटा डट, यसमा दुईवटा डट। अब एकवटा डट हुनु पर्यो। यसमा पनि एउटा सर्कल खाली छ, यसमा पनि यो सर्कल खाली छन्, यो सर्कल खाली छन्, एउटा सर्कल खाली छन्, मतलब यसमा डट छैन। यसमा पनि यो बिचको सर्कल खाली छ, यो सर्कल खाली छ, यसमा पनि यो सर्कल खाली छ। अब डट कतिवटा हुनु पर्यो? एकवटा डट हुनु पर्यो, अनि सर्कल हुनु पर्यो दुईवटा, अनि एउटा सर्कल खाली हुनु पर्यो। यसमा एउटा सर्कल खाली छ भन्नुहोस् त, यो दुवै सर्कलमा यता हेर्नुहोस्, दुवै सर्कलमा डट छ, सर्कल खाली छैन। ए भन्नुभयो भने यो गलत हुन्छ। यसको ठिक आन्सर ई हुन्छन्। हेर्नुहोस्, दुईटा सर्कल छन्, यो सर्कल खाली छैन, यो सर्कल खाली छैन, यो सर्कलमा डट छैनन् भने यसको ठिक आन्सर ई हुन्छ, ई हुन्छ। सञ्जीवजी, यसको ठिक आन्सर ई हुन्छ। नेक्स्ट, ल भन्नुहोस्। ल अब हजुरहरूले सोच्नुहोस्, कति सेकेन्डमा हजुरहरूको माइन्डले यो क्वेसनहरूलाई कति सेकेन्डमा क्याच गर्न सक्छन्, हजुरहरूले विचार गर्नुहोला। म यताबाट हिन्ट दिन्छु, यस्तो टाइपको क्वेसन हेर्ने बित्तिकै नेमिङ गर्नुहोला, नेमिङ गर्नुहोला, नेमिङले सजिलो बनाइदिन्छन्। हेर्नुहोस्, यो 1 2 3 4 5 6 7, मैले यसरी नेमिङ गरिदिएँ। ल अब हेर्नुहोस्, नेमिङ गरिदिनुहोस्। यो 1 नम्बर, यो 2 नम्बर, यो 3 नम्बर, यो 4 नम्बर, यो 5 नम्बर, यो 6 नम्बर, यो 7 नम्बर, नेमिङ गरिदिनुहोस्। यो हेर्नुहोस् त, यो 1 नम्बर, यो 2 नम्बर, यो 3 नम्बर, यो 4 नम्बर, यो 5 नम्बर, यो 6 नम्बर, यो 7 नम्बर, नेमिङ गरिदिनुहोस्। मनमा नै एकदमै सोच्नुहोला, नेमिङ गरिदिनुहोस्, सबभन्दा सजिलो। यसमा पनि यो 1 नम्बर, यो 2 नम्बर, यो 3, यो 4, यो 5, यो 6, यो 7, यो 1 2 3 4 5 6 7, यो चाहिँ 1 2 3 4 5 6 7, 1 2 3 4 5 6 7, 1 2 3 4 5 6 र 7। हेर्नुहोस्, अब मलाई बुझाउन कति सजिलो हुन्छन्, अब मलाई बुझाउन कति सजिलो हुन्छन्। हेर्नुहोस्, यो एकबाट अब हेर्नुहोस्, कालो डटको ग्रुप, यो चाहिँ सेतो डटको ग्रुप हो, हैन? यो कालो डटको ग्रुप बीचमा कतिवटा स्पेस छाडेको छन् यो 1 नम्बरबाट 3 नम्बरमा। हेर्नुहोस्, यो 1 नम्बरबाट 3 नम्बरमा, यो 4 नम्बरमा गएको छ। यो कालो चाहिँ 1 नम्बरबाट 4 नम्बरमा एउटा सेतो भएको छन्, एउटा सेतो भएको छन्। कालो ग्रुप एउटा सेतो भएको छ। बीचमा चाहिँ कतिवटा छाडेको छन्? 1 2, दुईवटा छाडेर यो 4 नम्बरमा, मतलब 1मा प्लस 3 जोड्दा यो 4, 4मा प्लस 3 जोड्दा यो 7 नम्बरमा कालो ग्रुप, 7 नम्बरमा कालो ग्रुप। अब एउटा फेरि सेतो हुन्छन्, फेरि एउटा सेतो भएर दुईवटा भएको छ। हेर्नुहोस् यो 7। फेरि चाहिँ अब यताबाट फेरि 3 जोडिदिनुहोस् त हेर्नुहोस् 10, 10 नम्बरमा त 8 9 10 यसमा हुनुपर्छन्। अब चाहिँ कति 3वटा सेतो हुनुपर्छन्, 3वटा सेतो हुनुपर्छन्। यसमा 3वटा सेतो हुनुपर्छन्, यसमा 3। अब हेर्नुहोस् 3वटा सेतो भएको ल भन्नुहोस्, 3वटा सेतो भएको कुन छ भन्नुहोस् त? 3वटा सेतो भएको यो मात्रै छन्। That is your answer, that is your answer. यो आन्सर हुन्छ। अर्कोलाई पनि तपाईँ हेर्न सक्नुहुन्छ। हेर्नुहोस् यो सेतो ग्रुपलाई हेर्नुहोस्, सेतो ग्रुप एन्टी क्लकवाइज, सेतो ग्रुप एन्टी क्लकवाइज 5बाट 3मा गएको छ, बिचमा एउटा स्पेस, यो चाहिँ एउटा कालो भएको छ। एउटा छाडेर 3बाट अब 1मा जानुपर्छन्, यो 1मा गएको छन्, दुईटा कालो भएको छ। 1बाट अब चाहिँ 6मा जानुपर्छन्, यो 6मा गएको छैन। हेर्नुहोस् त, यस कारण यसको ठिक आन्सर ए हुन्छन्। यसरी हजुरहरूलाई सोच्नु पर्छन्। नेक्स्ट, ल अब भन्नुहोस्, ल सोच्नुहोस् त, हैन? लोकसेवा तयारीजी, लोकसेवा तयारीजी, ल भन्नुहोस् यसको ठिक आन्सर कुन हुन्छन्? हजुरहरूले कमेन्ट्स गर्नुहोस्, भन्नुहोस्। कृष्णा देवकोटाजी, सबैजनाले कमेन्ट्स गर्नुहोस् त, यसको ठिक आन्सर कुन हुन्छन्? सबैजनाले कमेन्ट्स गर्नुहोला। लजिक चाहियो, लजिक चाहियो। ल सबैजनाले यसरी सोच्नुहोस्, हेर्नुहोस् यो तलको यो लाइन यसरी हजुरहरूले सोच्नुहोस् त, यो हेर्नुहोस् यसरी सोच्नुहोस्, यो तल यो सेन्टरबाट मैले एउटा स्क्वायर बनाएँ, यो सेन्टरबाट मैले एउटा स्क्वायर बनाएँ, यो सेन्टरबाट मैले एउटा स्क्वायर बनाएँ। हजुरले विचार गर्नुहोस्, यो यताबाट यता सरेको छ, क्लकवाइज 45 डिग्री सरेको हो, 45 डिग्री सरेको हो, देखियो। यो यताबाट यता सरेको छ 45 डिग्री, यताबाट यता 45 डिग्री। हेर्नुहोस् अब यताबाट यो तल सर्छ 45 डिग्री, त्यही सिधा भएर यो 45 डिग्री तल सरेको हो। अब यताबाट यो कर्नरमा यता 45 डिग्री, हेर्नुहोस् यो कुनामा 45 डिग्री। अब यताबाट अब यता सर्नुपर्छन्, यो बिचमा जानुपर्छन् भने कुनमा छन्? यो हुँदैन, यो हुँदैन, यो हुँदैन। अब माथिको हेर्नुहोस्, अब यताबाट सिधा माथि 90 डिग्री, त्यसपछि यता 90 डिग्री, त्यसपछि यो तल आएको छन् 90 डिग्री। हेर्नुहोस्, तल आउँदा ओभरल्याप, त्यसपछि अब के हुन्छन्? यता हुन्छन्। यता कुनमा छन् भन्नुहोस्? डीमा देखियो, डीमा छ, डीमा छ। यसरी पनि हजुरहरूले सोच्न सक्नुहुन्छन्, हैन? यसरी हजुरहरूले सोच्नुहोला। नेक्स्ट, ल भन्नुहोस्, यसलाई हामी कसरी गर्छौँ? हजुरहरूले कमेन्ट्स गर्नुहोस् त, यसलाई हामी कसरी गर्छौँ? हजुरहरूले कमेन्ट्स गर्नुहोस्, भन्नुहोस्, सोच्नुहोस्, यसलाई हामी कसरी गर्न सक्छौँ? ल हजुरहरूले के गर्नुहोला, यस्तो टाइपको क्वेसनहरूमा आकृतिलाई एकदमै फोकस गरेर हेर्नुपर्छन्, आकृतिलाई चिन्नुपर्छन्। भन्नुहोस्, यसमा के गरेको छ? ल भन्नुहोस् त, यसमा के गरेको छ? ल ध्यान दिनुहोस्। सबैमा तपाईँ के गरिदिनुहोस्, तपाईँलाई समस्या भयो भने सबैमा यस सबैमा के गरिदिनुहोस् कि वर्ग बनाइदिनुहोस्। यो वर्गले के गरिदिन्छन्, सबभन्दा सजिलो बनाइदिन्छन्। यो वर्गले सजिलो बनाइदिन्छन्, यो वर्गले। अब मलाई भन्नुहोस्, यो आकृति सबैजना सबभन्दा बाहिरको यो आकृति छ रातो कलरको, सबभन्दा बाहिरको यो आकृति हेर्नुहोस्, यो कर्नरबाट यो कर्नरमा हेर्नुहोस् 90 डिग्री रोटेट छन्, एन्टी क्लकवाइज 90 डिग्री। अब हेर्नुहोस्, यो कर्नरबाट अब यो कर्नरमा छ, हेर्नुहोस् यो कर्नरमा छ 90 डिग्री। अब यो सबभन्दा बाहिरको यो कर्नरबाट अब यो कर्नरमा हुनुपर्छन् सबभन्दा बाहिर। हेर्नुहोस्, यसमा पनि छ, यसमा पनि छ, यसमा पनि छन्, यसमा छैन, यसमा छैन, यो गलत, यो गलत। अर्को अब हेर्नुहोस्, अब ध्यान दिनुहोस्, अब चाहिँ सबभन्दा भित्रको हेर्दा पनि हुन्छन्। यो सबभन्दा भित्र भनेको म यसको कुरा गर्दैछु, जुन मैले ब्लू कलरले मैले के गरेँ, मैले चाहिँ कलर गरेँ। अब हेर्नुहोस्, यो यता ओपेन पार्ट छन् यो कर्नरमा, अब चाहिँ यो कर्नरमा यता ओपेन पार्ट छ, हेर्नुहोस् यो कर्नरमा ओपेन पार्ट छन्। अब यसको भित्रको ओपेन पार्ट अब यता हुनु पर्यो, हेर्नुहोस् यसमा यता छन् ओपेन पार्ट, हेर्नुहोस् यो यसमा ओपेन पार्ट यता छन्। अब भित्रको ओपेन पार्ट अब यता हुनु पर्यो, यता हुनु पर्यो, भित्रको ओपेन पार्ट यता हुनु पर्यो। कुनमा छन् ओपेन पार्ट? यता एमा देखियो हैन, हेर्नुहोस् त यो एमा देखिएन ओपेन पार्ट, यो भित्रको यो ओपेन पार्ट यो भर्टेक्समा हुनु पर्यो, यताबाट अब यता हुनु पर्यो हैन। यसरी हजुरहरूलाई सोच्नु पर्छन् भने यसको ठिक आन्सर ए हुन्छन्। नेक्स्ट, ल भन्नुहोस्, ल यो चाहिँ एकदमै गजबको क्वेसन हो, यो हजुरहरूलाई सोच्नु पर्छन्, यो गजबको क्वेसन हो, यो हजुरहरूलाई सोच्नु पर्छन्। ल सोच्नुहोस्, ल हजुरहरूले आफै विचार गर्नुहोला, कति समयमा हजुरहरूले सोच्न सक्नुहुन्छन् भन्नुहोस्। लोकसेवा तयारीजी भन्नुहोस्, राजन प्रसाद घिमिरेजी देखियो, हजुरहरूको माइन्डले केही भनेन, हजुरहरूको माइन्डले केही भनेन, यसमा के गरेको छ भन्नुहोस्। ई गुड, ल ई गुड, हेर्नुहोस् गुड।
अल्टरनेटमा हेर्नुहोला, circle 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 circle, यो अल्टरनेटमा सर्कल छन्, सर्कलको त कामै छैन। सर्कल सर्कल सर्कल, अल्टरनेटमा सर्कल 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 छन्। त्यसपछि विचार गर्नुहोस्, हेर्नुहोस्, त्यसपछि यो 1 नम्बर सेप, यो 2 नम्बर सेप, यो 3 नम्बर सेप। हेर्नुहोस्, अब यो 3वटा सेप छ। अब यो एकलाई रिभर्स गरेको छ। हेर्नुहोस् त, यो एकलाई, यो एक, ध्यान दिनुहोस्, यो एकलाई रिभर्स गरेको छ, यो एकलाई देखियो, यो एकलाई रिभर्स गरेको छ। त्यसपछि यो दुईलाई, अब हेर्नुहोस्, त्यसपछि यो दुईलाई रिभर्स गर्नुपर्छ, ध्यान दिनुहोला, त्यसपछि यो दुईलाई रिभर्स गर्नुपर्छन्, उल्टो गर्नुपर्छन्, हैन? ल, दुईलाई उल्टो गरिदिनुहोस्। दुईलाई उल्टो गर्दा यो ई बन्यो भने अब यसको ठिक आन्सर ई हुन्छन्। यसरी हजुरहरूलाई सोच्नुपर्छ। नेक्स्ट, ल अब भन्नुहोस्, यसलाई हामी कसरी सोच्न सक्छौँ? ल हजुरहरूले सोच्नुहोस् त, कति सेकेन्डमा सोच्न सक्नुहुन्छ? हजुरले आफै विचार गर्नुहोला। मिलन तिमल सिन्हाजी गुड भन्नुहोस्। करण शर्माजी, हजुरले विचार गर्नुहोस्। नम्बर यो मैले सेपको म चाहिँ पोजिसन राखिदिन्छु। यो 1 नम्बर, यो 2 नम्बर, यो 3, यो 4, यो 5, यो 6, यो 7, यो 8, यो 9, यो 10, यो 11। हेर्नुहोस् कसरी गरेर, यता हेर्नुहोस्, प्रत्येक तेस्रो थर्ड, प्रत्येक तेस्रो सेम छ। हेर्नुहोस् त, यो प्रत्येक तेस्रो सेम छ। यो 3, यो 3 र 3 6, 6 र 3 9, प्रत्येक तेस्रो सेम छ। अब हेर्नुहोस्, 4 नम्बर हेर्नुहोस् त, यो फोर्थ हो 4 नम्बर, त्यसपछि यो 8 नम्बर, अब चाहिँ 12 नम्बर हुनु पर्यो, 12 नम्बर हुनु पर्यो। अब यो 4 नम्बर, 8 नम्बर, अब यता 12 नम्बरमा प्रत्येक चौथो नम्बर, प्रत्येक फोर्थ यस्तो छ, देखियो, प्रत्येक फोर्थ यस्तो छ। यो हेर्नुहोस्, यो भनेको 12 नम्बरमा यो हुनु पर्यो। ल 12 नम्बरमा यो भनेको के? सी हैन, यो सी भने यसको ठिक आन्सर सी हुन्छन्। यसरी हजुरहरूलाई ध्यान दिनुपर्छ। नेक्स्ट, ल भन्नुहोस्, ल भन्नुहोस् त माधव खनालजी, हजुरहरूले कमेन्ट्स गर्नुहोस्, यसमा के गरेको छ भन्नुहोस्। यो यसपछि कुन हुन्छन् हजुरले कमेन्ट्स गर्नुहोस्। देखियो, देखियो। अब हेर्नुहोस् न, सबैजनाले विचार गर्नुहोस्। यो लेफ्ट, यो लेफ्ट, यसलाई लेफ्ट मान्नुहोस्, यो चाहिँ मिडल, यो राइट, यो लेफ्ट, यो मिडल,